You are watching Life OK Television.
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.
नमस्कार, लाईफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 776 जनामा कोरोना संक्रमण पुष्टि। राजनीतिक दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुने स्पष्ट। मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने बाटोमा ध्यान दिन जरुरी। अब समाचार विस्तारमा। नेपालमा सोमबार थप 776 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 8284 PCR परीक्षणका क्रममा 673 जना र 2580 एन्टिजेन परीक्षणका क्रममा 103 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,03,847 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 13 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,361 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यस्तै थप 501 जना कोरोनामुक्त हुँदा हालसम्म नेपालमा 7,88,008 जना निको भएका छन्। हाल नेपालमा 10,360 सक्रिय संक्रमित आइसोलेसन र 219 जना क्वारेन्टाइनमा रहेको मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले राजनीतिक दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुने स्पष्ट पार्नुभएको छ। नेपाल प्रेस युनियनले सोमबार उदयपुरको गाईघाटमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले एमसीसी पास गर्नु अहिलेको आवश्यक रहेको भए पनि दलहरूको सहमति बिना पास गर्न सम्भव नरहेको बताउनु भएको हो। एमसीसी पास गर्न वर्तमान गठबन्धन सरकारले गठबन्धनभित्र नै व्यापक छलफल गर्ने र प्रतिपक्षमा रहेको नेकपा बीच पनि छलफल गरेर सहमति भए तत्कालै एमसीसी पास हुने मन्त्री खड्काले बताउनुभयो।
के अब विचारहरू चाहिँ राष्ट्रिय मुद्दामा विभिन्न खालको विचारमा सहमति पनि हुन्छ, कहिले विवाद हुन्छ नि। अब कतिपय राष्ट्रिय मुद्दामा कहिलेकाहीँ हामी एक ठाउँमा हुन्छौँ, कहिले विवाद हुन्छ। त्यो कुनै तपाईँको चाहिँ त्यो इस्यु कुनै ठुलो इस्यु भएर सरकारमा आउने गर्ने पारित गर्ने भन्ने कुरा मैले चाहिँ थाहा पाएको छैन, मलाई थाहा छैन त्यो विषय चाहिँ।
त्यस्तै उहाँले त्रियुगा नदी कटान नियन्त्रण गर्न आफ्नो पहलमा त्रियुगा नदी कटान नियन्त्रण आयोजना नै स्थापना गरेको र रु 8 अर्ब बजेट विनियोजन गरिएको जानकारी गराउनुभयो। उहाँले यस आर्थिक वर्षमा रु 2 अर्ब बजेट परिचालन गरेर नदी कटान नियन्त्रण गर्न लागि बताउनुभयो। त्यस्तै मन्त्री खड्काले त्रियुगा नगरपालिका 1 जोगीदहमा निर्माण गर्ने भनिएको सगरमाथा हवाई मैदान निर्माणका लागि वर्तमान सरकारले स्वीकृत गरेर बजेट व्यवस्थापनको तयारी गरिएको जानकारी दिनुभयो। सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने बाटोमा ध्यान दिन जरुरी रहेको बताउनु भएको छ। विज्ञापन दिवसका अवसरमा विज्ञापन बोर्डले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले मुलुकमा दिगो राजनीतिक प्रणाली स्थापित भइसकेको भन्दै अब सबैले मुलुकलाई विकास र समृद्धिको दिशातर्फ उन्मुख गराउने बाटोमा ध्यान दिनुपर्ने बताउनु भएको हो। आचार संहिताको कुरा गरेर समाज अघि बढ्न नसक्ने भन्दै उहाँले सभ्य समाज निर्माणका लागि व्यवस्थित र सकारात्मक सोचको जरुरी रहेको धारणा राख्नुभयो। त्यस्तै उहाँले नेपाली सञ्चार माध्यमको विज्ञापनलाई मर्यादित र भ्रमरहित बनाउनु पर्ने र उपभोक्तालाई सकारात्मक रूपमा सुसूचित गर्नुपर्ने बताउनुभयो। सरल भाषा र प्रस्तुतिमा परिपक्वता सहित वस्तु वा सेवाको सही जानकारी गराउन उहाँले सरकारवाला निकायको ध्यानाकर्षण गराउनुभयो।
नेपाली सञ्चार माध्यममा प्रसारण र प्रकाशन हुने विज्ञापनलाई मर्यादित, भ्रमरहित बनाई आम उपभोक्तालाई सुसूचित गर्न सहायक बनाउने दिशामा आजको यस दिवसले प्रेरणा दियोस् भन्ने म हार्दिक कामना गर्दछु। विज्ञापन बजारलाई व्यवस्थित गर्ने कार्यमा विज्ञापन बोर्डले खेलेको भूमिकाको सराहना गर्दै आगामी दिनमा अझ बढी सक्रियताका साथ बोर्डले आफ्नो कार्य अगाडि बढाउन सकोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। सञ्चार माध्यममा प्रसारण र प्रकाशन हुने विज्ञापन व्यवसाय मात्र होइन, वस्तु र सेवाको गुण उपयोगिता र उपयोग गर्ने तरिकाको बारेमा समेत जानकारी दिने माध्यम हो। विज्ञापनमा प्रयुक्त हुने भाषा, शैली, भावभङ्गीले विज्ञापन गरिने वस्तु वा सेवाको बारेमा सकारात्मक वा नकारात्मक धारणा बनाउँदछ। त्यसैले विज्ञापन सामग्री उत्पादन, प्रसारण र प्रकाशन गर्ने व्यक्ति वा संस्थाले सरल भाषा शैलीको प्रयोग, प्रस्तुतिमा परिपक्वता र वस्तु तथा सेवाको बारेमा सही जानकारी दिने सामग्री निर्माणमा ध्यान दिनुपर्दछ। कुनै वस्तु वा सेवाको भ्रमपूर्ण प्रचार प्रसार गरियो भने त्यसले आम रूपमा उपभोक्तालाई र समग्रमा राष्ट्रलाई नै नोक्सान गर्दछ। यसले विज्ञापन व्यवसायको मात्र होइन, वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने उद्योग व्यवसाय समेतलाई हानि गर्दछ। तसर्थ यसमा वस्तु वा सेवाको उत्पादन र वितरण गर्ने संस्था एवं विज्ञापन व्यवसायी साथीहरू सजग र सचेत हुनु जरुरी हुन्छ। विज्ञापन गर्ने संस्था, स्थान, विज्ञापन गरिने सामग्रीको आकार, प्रकार र प्रस्तुतिको शैली एवं सहरी सौन्दर्यको बारेमा पनि विज्ञापन व्यवसायीहरू सावधान हुनुपर्दछ। राजमार्गहरूमा गरिने विज्ञापन, सहरी क्षेत्रमा राखिने होर्डिङ बोर्डहरू, सामान्य किराना पसलदेखि डिपार्टमेन्टल स्टोरसम्म राखिने विज्ञापन सामग्रीले के कस्तो सकारात्मक र नकारात्मक प्रभाव पार्दछ भन्ने कुरामा पर्याप्त अध्ययन गर्नुपर्दछ। प्रचलित कानुनले निर्देश गरेका वस्तु वा सेवाको विज्ञापन प्रचार प्रसार नगर्ने र नगराउने कुरामा विज्ञापनदाता, विज्ञापन व्यवसायी र नियामक निकायको रूपमा रहेको विज्ञापन बोर्ड प्रतिबद्ध हुनुपर्दछ। केवल आचार संहिताको कुरा गरेर, नियम कानुनको कुरा गरेर मात्रै हामी हाम्रो समाज अगाडि बढ्न सक्दैन। हामी हाम्रो चाहना, हामीले एउटा राजनैतिक प्रणालीलाई धेरै ठुलो त्याग, तपस्या र उत्सर्गबाट स्थापित गरिसकेका छौँ। अब हामीसँग एउटै लक्ष्य रहनुपर्दछ। त्यो लक्ष्य भनेको मुलुकलाई समृद्धिको दिशामा अग्रसर गराउने लक्ष्य पुर्याउनु पर्दछ।
कार्यक्रममा उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले कोरोनाका कारण अर्थतन्त्रमा परेको पीडालाई न्यूनीकरण गर्नका लागि निजी व्यवसायी गम्भीर रहेको बताउनुभयो। उहाँले कोरोनाका कारण विज्ञापन क्षेत्र पनि मर्कामा परेको कारण सरकारले आवश्यक सुविधा उपलब्ध गराउनुपर्ने धारणा राख्नुभयो।
र यो बजारमा झन्डै 6 अर्बको नोक्सानी भएको छ, 6 अर्बको रेभेन्यू लस भएको छ भन्ने कुराहरू तथ्याङ्कले देखाएका छन्। कोभिडको उद्योग व्यवसाय, रोजगारी र समग्रमा अर्थतन्त्रमा परेको असरको पीडा हामी सबै उद्योगी व्यवसायीहरूले हामीले यसलाई पीडा महसुस पनि गरेका थियौँ। यस्तो अवस्थामा क्विक रिकभरी गर्नेतिर हामीले सम्पूर्ण उद्योगी व्यवसायीहरूले यसमा ध्यान पुर्याउनु पनि जरुरी छ। मलाई हेक्का छ कि कोभिडको कारण विज्ञापन व्यवसाय अति प्रभावित क्षेत्र छ। हामीले मिडियालाई अति प्रभावित क्षेत्रमा त राख्यौँ, तर विज्ञापनलाई हामी अति प्रभावित क्षेत्रमा राखेका छैनौँ। यसलाई चाहिँ हामीले न्यून प्रभावित सूचीमा मात्रै राखेका छौँ, जुन कुनै पनि हिसाबले न्यायसङ्गत छैन। त्यसैले गर्दाखेरि विज्ञापन व्यवसायले पनि अति प्रभावित जस्तै जुन सुविधाहरू पाएका छन् त्यो पाउनुपर्छ भन्ने कुरा हामी निजी क्षेत्रले माग गर्न चाहन्छौँ। त्यस्तै गरेर पर्यटन व्यवसाय पनि अति प्रभावित रहेको छ। पर्यटन प्रवर्धनको लागि पनि नेपालको अन्तर्राष्ट्रिय बजारमा प्रचार प्रसारको लागि विज्ञापन बोर्ड र विज्ञापन व्यवसाय बीच सहकार्य पनि हुन्छ भनेर हामीले अपेक्षा गरेका छौँ। सरकारले समग्र विज्ञापन बजारलाई व्यवस्थित गर्न विज्ञापन बोर्ड गठन गरेको र बोर्ड सक्रियतापूर्वक काम गरिरहेको छ भनेर हामीले महसुस पनि गरेका छौँ। बोर्डले आफ्नो नीति कानुन तर्जुमा गर्दा विज्ञापन व्यवसाय आबद्ध व्यवसायहरू पर्याप्त छलफल गरेर गर्नुपर्ने भन्ने अघि पनि सुझावहरू आएको थियो। यो कुरालाई हामी अझ बढी यसलाई अगाडि बढाउनुपर्छ भनेर हामीले भन्न चाहन्छौँ।
कार्यक्रममा सरोकारवालाहरूले नेपालको विज्ञापन बजारलाई व्यवस्थित गर्नुपर्नेमा जोड दिएका थिए। विज्ञापन ऐन 2076 जारी गरिएको 2 वर्ष पूरा भएको अवसरमा विज्ञापन दिवस मनाइएको हो।
नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफूहरू हारेर भन्दा पनि नेपाली समाजको रूपान्तरणको लागि र जनताको हितको लागि शान्ति प्रक्रियामा आएको बताउनु भएको छ। सोमबार काठमाडौँमा नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेको पुस्तक काठमाडौँ डिलेमा रिसेटिङ इन्डिया नेपाल टाइटल्सको विमोचन कार्यक्रममा प्रचण्डले माओवादी हारेर आत्मसमर्पण गरेको नभएर अन्य राजनीतिक दलहरू माओवादीको एजेन्डामा आएको बताउनु भएको हो। गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशिता कोहीलाई मन नपरेको भन्दै उहाँले माओवादीले ल्याएको परिवर्तनप्रति कोहीको रिस देखिएको जिकिर गर्नुभयो। नेपालको शान्ति प्रक्रिया विश्वमै मौलिक भएको र त्यसलाई चाहिने जति रिकग्नाइज गर्न विश्वका शक्ति राष्ट्रहरूले कन्जुसाइ गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले नेपाल भारत सम्बन्ध सुदृढ गरेर मात्र नेपालमा राजनीतिक स्थायित्व र विकास सम्भव हुने बताउनुभयो। भारतीय पक्षले बुद्ध नेपालमा जन्मेका हुन् भन्दा र नेपाली पक्षले बुद्धले भारतमा बुद्धत्व प्राप्त गरेका हुन् भन्दा खुसी हुनुपर्ने उहाँले बताउनुभयो।
एकात्मकताबाट सङ्घात्मकतामा हामी गएकै हो, समावेशी समानुपातिकतामा हामी गएकै हो, धर्मनिरपेक्षतामा हामी गएकै हो, संविधान सभामा हामी गएकै हो र यी सबै राजनीतिक एजेन्डाहरू नेपालको पछिल्लो कन्टेस्टमा माओवादीकै एजेन्डा हुन्। कसैलाई मन परे पनि कसैलाई मन नपरे पनि ती एजेन्डाहरू माओवादीले नै उठाएको र स्थापित गरेको हो र विशाल जनमत त्यसको पक्षमा छ भन्ने कुरा 64को निर्वाचनमा व्यक्त भएको हो। माओवादीले धान्न सकेन, त्यहाँ माओवादीका आफ्नै सीमा आफ्नै कमजोरीहरू पनि त्यहाँ रहेका छन्, तर तथ्य यही नै हो। यो तथ्यबाट हेर्दा हामी कसैले जितेको र कसैले हारेको भन्दा हामीले नेपाली समाजको राजनीतिक रूपान्तरणलाई अगाडि राखेर कम्प्रोमाइज गरेको हो र यो कम्प्रोमाइज राष्ट्रको हितमा थियो, छ, जनताको हितमा थियो र छ, र यो नेपाल भारत सम्बन्धको हितमा थियो र छ भनेर हामीले साबित गर्न सक्नुपर्दछ, न कि एउटालाई अपमानित र ह्युमिलिएट गरेर गर्न खोज्ने एउटा छ नि। मैले हिजो आज तपाईँहरू हामी सबैले हेरिराखेकै छौँ नि, एक थरी ब्युरोक्र्याटहरू हिजोका माओवादी सखाप नभएसम्म यो देशले सुख पाउँदैन भनेर वक्तव्य दिएको हेरेको छु मैले। अहिले पनि 17,000 मान्छे मारेर आएको भन्ने आरोप लगाउने पूर्व प्रधानमन्त्री बोलिराख्नु भएकै छ भने यसको सत्य तथ्य के हो भन्ने कुराको आधिकारिक र प्रामाणिक विश्लेषण अझै पनि जरुरी छ भन्ने म ठान्छु। या हाम्रा छिमेकीहरूले पनि जसरी रिकग्नाइज गर्नुपर्थ्यो त्यसो गर्न कन्जुस्याइ गरिएको छ। यो कन्जुस्याइ राम्रो होइन भन्ने मेरो ठम्याइ छ। यो राम्रो, यसले राम्रो सङ्केत गरेको छैन। दुनियाँका सबै शान्ति सम्झौताहरू, शान्ति प्रक्रियाहरू हेऱ्यो भने साउथ अफ्रिकादेखि कोलम्बियादेखि थुप्रै देशका शान्ति प्रक्रियाहरू हेऱ्यो भने हाम्रो शान्ति प्रक्रिया मौलिक छ, सफल छ, छोटै अवधिमा ठुल्ठुला परिवर्तनलाई सम्भव तुल्याएको छ। तर यो यस्तो हो भनेर आधिकारिक रूपमा रिकग्नाइज गर्न शक्ति केन्द्रहरू तयार भइरहेका छैनन्, कहीँ न कहीँ हिचकिचाहट छ। त्यो चाहिँ हुन हुँदैन थियो भन्ने लाग्छ मलाई। र हामी नेपालीहरूले यदि हामी यो परिवर्तनलाई सकारात्मक ढङ्गले हेरिराखेका छौँ, यो समावेशिता, समानुपातिकता, गणतन्त्र सबै सबै भने हामीले यसमा गर्वको साथ यसलाई स्थापित गर्न सबैले भूमिका खेल्नुपर्छ र मात्रै नेपालमा दिगो शान्ति र विकासको निम्ति एउटा राम्रो आधार बन्न सक्छ। नेपालका कन्सर्नहरू के हुन्, चिन्ताहरू के हुन् र किन हुन्, भारतको चिन्ताहरू के हुन् र किन हुन्, र दुईटा सार्वभौम सत्ता सम्पन्न, उहाँले त्यो कुरा पनि लेख्नु भएको छ। मोदीजीले जसरी आएर संविधान सभामा बोल्नुभयो र नेपाली नेताहरूदेखि सांसद सबैले पटक पटक लामो लामो ताली बजाए जति बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीजीले नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो भन्दाखेरि ताली, त्यो त यसो हेर्दा त के ताली लाग्नु पर्ने कुरा त होइन, नेपाल त हुँदै हो नि, सार्वभौम सत्ता सम्पन्न स्वतन्त्र राष्ट्रै हो नि, उहिले पनि थियो, अहिले पनि छ, भोलि नै हुन्छ। तर हामीले ताली लगाइयो क्या, त्यहाँ बडो उत्तेजित भइयो, खुसी भइयो। यो भित्र चाहिँ उहाँले अलिकति खोतल्नु खोज्नु भएको छ, के हो यो हुँदै हो नि भनेर पनि उहाँले नै भन्नुभएको छ। यो कुराको हिसाब चाहिँ अलि राम्रोसँग भारतले गर्नुपर्छ भन्ने लाग्छ मलाई। भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले नेपालीहरू बुद्ध नेपालमा जन्मेका हुन् भन्दा खुसी हुन्छ। जन्मेकै हुन् नि, त्यत्रो धेरै उत्पात त हुनुपर्ने कुरो होइन, तर चाहिँ नेपालमै जन्मेका हुन् भन्दा मात्रै बल्ल खुसी भइन्छ। कसैले अर्को कुनै भाषा प्रयोग गर्यो, बुद्धले बुद्धत्व प्राप्त गरेको त भारतमा हो नि भन्यो भने चाहिँ त्यति मिठो लाग्दैन। नेपालमा चाहिँ जन्म्या त नेपालमै हो नि भन्न मन लाग्छ, प्राप्त गरेको त भारतमै हो नि। हुन त बोधगयादेखि कुशीनगरदेखि सबै ठाउँहरू, सारनाथ सबै हो नि, तथ्य त त्यो पनि हो। यो मनोविज्ञानको विश्लेषण हामी दुवैले र मुख्यतः भारतले नै बढी गर्नुपर्छ भन्ने ठान्छु म। भारतले मोदीजीले आएर सार्वभौम सत्ता हो, तिमीहरू स्वतन्त्र हो भन्दा ताली बजाउनेहरूलाई त ताली बजाएको बजाइ गर्ने बनाइदिनु पर्यो नि, सधैँ ताली बजाउने बनाइदिनु पर्यो। फेरि ठुलो राष्ट्र कहिलेकाहीँ के हुन्छ भने ठुलो राष्ट्रको जमिन पनि धेरै छ, जनसङ्ख्या पनि धेरै छ। त्यसो भएको हुनाले अब ठुलो राष्ट्रले सानो राष्ट्रलाई थोरै थोरै जमिन सानोको उतापट्टि पस्यो भने पनि खासै फरक पर्दैन। सानो ठुलो के अरे ठुलोको चाहिँ यता पस्यो भने त हालत खराब हुन्छ नि सानोको त। यो सेन्सिटिभिटीलाई पनि भारतीय नेतृत्वले, भारतीय बुद्धिजीवीहरूले गहिरो गरी समीक्षा गर्नुपर्दछ भन्ने मलाई लाग्छ। त्यसो गर्दा त हाम्रो सम्बन्ध चाहे सिमानाका अहिले जे जे हामीले पहिलादेखि भनेका छौँ समस्याहरू छन्, ती संवादको तरिकाद्वारा उदार मन लिएर चाहिँ समाधान गर्न नसकिने कुरा छैन। मलाई लाग्छ रञ्जितजीको यो किताबले सबै जटिल समस्याहरू पनि समाधान गर्न सकिन्छ भन्ने क्लु पनि दिएको छ किताबले भन्ने मैले महसुस गरेँ।
नेपालका लागि पूर्व भारतीय राजदूत रञ्जित रेले पुस्तकमा नेपाल र भारतको बीचमा रहेको विशेष सम्बन्धको विषयमा उल्लेख गरिएको बताउनुभयो।
But I want this book to be seen as a forward-looking. I don't want our relationship to be mired in the past. I think our people demand that we look to the future. How do we prepare grounds for a very strong, mutually beneficial relationship in the future? And I've given some pointers. Of course, I've also discussed some of the sensitive issues in the relationship, but I think that my objective is how do we move ahead? And I'm a free person now. I don't represent the government of India, so I have the liberty to express my views. Not that I didn't earlier, but I think I have a certain, greater freedom now, which I have exercised in the book. And I hope some of you will find interest in the book. And I hope this leads to better understanding, at least between the peoples of our two countries.
2072 सालमा भारतले नेपालमाथि लगाएको नाकाबन्दीको समयमा राजदूत रहेका रेले पुस्तकमा नेपाल भारत सम्बन्धका विभिन्न आयामका बारेमा उल्लेख गरिएको छ। नेपाल सरकारलाई अमेरिकी सरकारले कोरोना भाइरस विरुद्धको खोप फाइजर प्रदान गरेको छ। सोमबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा आयोजित कार्यक्रममा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेललाई अमेरिकी सहयोग नियोग नेपालका निर्देशक सेपिडे केभान्साडले हस्तान्तरण गर्नुभयो। स्वास्थ्य सचिव डाक्टर पोखरेलले खोपले कोरोना भाइरस नियन्त्रण र रोकथाम गर्न सरकारलाई सहयोग हुने बताउनुभयो। उहाँले अमेरिकाले उपलब्ध गराएको खोप 12 वर्षभन्दा माथिका दीर्घरोगीलाई लगाइने जानकारी दिनुभयो। नेपाललाई अमेरिकाले 1,00,620 मात्रा खोप उपलब्ध गराएको हो।
उक्त खोप कोभ्याक्स सुविधा अन्तर्गत अमेरिकाले उपलब्ध गराएको हो। यसअघि अमेरिकाले नेपाललाई जोन्सन एन्ड जोन्सन खोप उपलब्ध गराएको थियो। सरकारले बालबालिकालाई अमेरिकाबाट 60 लाख मात्रा फाइजर र 40 लाख मात्रा मोडर्ना खोप ल्याउने तयारी गरेको छ। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश न्यायिक नेतृत्वमा असफल भएको भन्दै निकास दिनुपर्ने निष्कर्ष निकालेको छ। सोमबार बसेको बारको बैठकले प्रधान न्यायाधीशले न्यायपालिका सम्हाल्न नसकेको भन्दै निकास दिनुपर्ने निष्कर्ष निकालेको बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले जानकारी दिनुभयो। न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीश न्यायपालिकाभित्रै असफल भएको बारको ठहर रहेको उहाँले बताउनुभयो। अब न्यायपालिकालाई थप बन्दी बनाउन नहुने श्रेष्ठले बताउनुभयो। अध्यक्ष श्रेष्ठले आइतबार भएको सहमति अनुसार प्रधान न्यायाधीशले फुल कोर्ट नै राख्न नसकेको धारणा राख्नुभयो। त्यस्तै प्रधान न्यायाधीशले आफ्नै सहकर्मी न्यायाधीशहरूलाई पनि विश्वासमा लिन नसकेको उहाँले बताउनुभयो। बारले मंगलबार बारका सदस्य, उपत्यकामा रहेका पदाधिकारी, सल्लाहकार र पूर्व पदाधिकारी बीच बृहत छलफल गर्ने निर्णय गरेको श्रेष्ठले जानकारी दिनुभयो।
सम्पूर्ण न्यायाधीश, सर्वोच्च अदालतका सम्पूर्ण न्यायाधीशहरू रहेको ठाउँमा यो विषयको अहिलेको समस्याहरूको निराकरणको लागि के गर्नुपर्दछ, कसरी जान सकिन्छ भन्ने विषयमा छलफल गरौँ भनेर हिजो हामीले सहमतिमा के गर्यौँ भन्दाखेरि आज 1:30 बजे सम्पूर्ण न्यायाधीशहरूको बैठक बस्ने कुराहरू भयो। तर उहाँले एउटा न्याय प्रशासनको जिम्मेवारी बोकेको व्यक्तिले आफ्नै अदालतभित्रका न्यायाधीशहरूलाई पनि विश्वास लिन नसकिने स्थितिमा पुगिसकेको रहेछ। तपाईँहरूलाई थाहै भयो, हिजो 14 जना सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूले चाहिँ यो अब चाहिँ त्यो बैठकमा हामी जान सक्दैनौँ भन्ने कुरा बहिष्कार भए र आजको दिनमा पनि तपाईँले देख्नुभयो त्यत्रो मुद्दाहरू छन्, मुद्दाहरू जनता न्यायको लागि आएका जनताहरूले न्याय पाउन सकिरहेको छैन। भोलि 11:30 बजे न्यायाधीशहरूले प्रधान न्यायाधीशसँग भेट्दैछ भनेपछि त अब मुद्दा कहिले हुने त? प्रधान न्यायाधीशसँग विश्वास नहुने, प्रधान न्यायाधीशले जुन मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले त्यो जिम्मेवारी वहन गर्न नसकेको अवस्थामा न्यायपालिकाको रूपमा जनआस्था कायम राख्नको लागि सफल हुन सक्दैन। त्यस कारणले गर्दाखेरि हाम्रो आज त्यसपछि हामी बिहान 11 बजेदेखि बैठकमा छलफल गऱ्यौँ। त्यहाँबाट फेरि आज पनि छलफल हुन सक्छ कि न्यायपालिकाको विषयमा सर्वोच्च अदालतमा हाम्रो बिचमा फेरि छलफल हुन सक्छ कि भन्ने पर्ख्यौँ, आएन, कुनै कुराहरू आएन, रेस्पोन्स आएन। नसकिसकेपछि हामी निष्कर्षमा के पुग्यौँ भन्दाखेरि न्याय प्रशासनको मुख्य जिम्मेवारी भएको प्रधान न्यायाधीशले अब उहाँले सम्हाल्न सक्नुहुन्न, उहाँ अब यो विषयमा सफल हुन सक्नु भएन। त्यस कारणले गर्दाखेरि उहाँले अब निकास दिनुपर्दछ। न्यायपालिकालाई बन्दी राख्नु हुँदैन। न्यायपालिकालाई एउटा शुद्धिकरणतर्फ लैजानको लागि, न्यायपालिकालाई साँच्चीकै न्यायपालिका बनाउनको लागि, न्यायपालिका जनताबाट न्याय पाउनको लागि चाहिँ अगाडि बढ्नु पर्दछ भन्ने हामी निष्कर्षमा पुगेका छौँ। अब यो निष्कर्षमा पुगे अनुसारको इम्प्लिमेन्टेसनमा जानको लागि त्यस किसिमको निकास दिलाउनको लागि के गर्नु पर्ला, कसो गर्नु पर्ला, कस किसिमबाट कार्यक्रम गर्नुपर्ने हुन सक्ला, के कस्तो गर्नुपर्छ। बार भनेको 20,000 कानुन व्यवसायीहरूको 89 90वटा बार युनिट भएको यो संस्था भएको हुनाले अरूले जस्तो खुसुक्क भनेको आधारमा होइन, हामी सबैको एउटा विचार एकमतको आधारमा अगाडि बढ्नुपर्ने भएको हुनाले भोलि 11 बजे हामीले हाम्रा नेपाल बार एसोसिएसनका सल्लाहकारहरू, वरिष्ठ अधिवक्ताहरू, पूर्व पदाधिकारीहरूलाई हामीले भ्यालीभित्रका उपत्यका बारका कानुन पदाधिकारीहरू समेतलाई हामीले आमन्त्रण गरेका छौँ। त्यहाँबाट आएको निष्कर्षका साथमा हामी अर्को थप कार्यक्रम गरेर भोलि औपचारिक रूपमा हाम्रो यो किसिमबाट अगाडि बढ्ने भयौँ भन्नेको निष्कर्ष भोलि अझ औपचारिक रूपमा जानेछौँ। हो, हाम्रो चाहिँ अहिलेसम्मको उहाँको काम कारवाहीबाट आज उहाँले हामीसँग चाहिँ बस्ने भनेको जो सर्वोच्च अदालतका मान्य न्यायाधीशज्यूहरूसँग बसेर यसको यो सुधारका लागि गर्नुपर्ने कामहरू हामी गर्छौँ भन्ने जुन भन्नुभएको त्यो पुरा हुन नसकिसके पछाडि अब उहाँबाट हुँदैन भन्ने हामीलाई निष्कर्षमा पुगेका छौँ। त्यसो भन्दैमा पनि अझ सकिन्छ भने केही त्यसको लागि चाहिँ त्यो चिजमा अब कसरी जाने त भन्ने विषयमा हामी भोलि हाम्रो सल्लाहकारहरूसँग बस्छौँ र परिमार्जन गरेर अगाडि बढ्छौँ।
यसअघि सोमबार नै बसेको सर्वोच्च अदालतका 13 जना न्यायाधीशहरूको बैठकले मंगलबार बिहान 11:30 बजे प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरालाई भेटेर आफ्नो संयुक्त कुरा राख्ने निर्णय गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले सोमबार फुल कोर्ट बोलाए पनि न्यायाधीशहरूले बहिष्कार गर्ने निर्णय गरेका थिए। न्यायपालिकामा देखिएका विसङ्गति अन्त्य गर्न नसकेको आरोप प्रधान न्यायाधीशमाथि छ। नेपाल बुदो कैदो फुल कन्ट्याक्ट सङ्घले प्रथम शिखर बार बुदो कैदो प्रतियोगिता आयोजना गर्ने भएको छ। प्रतियोगिता कार्तिक 11 गतेदेखि 13 गतेसम्म काठमाडौँको बसन्तपुर डबलीमा हुने आयोजकले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। प्रतियोगितामा पुरुष तथा महिला खुल्लातर्फ प्रतिस्पर्धा हुनेछ। खुल्लातर्फ पुरुष तथा महिलातर्फको विजेताले 1-1 तोला सुनको मेडल प्राप्त गर्नेछन्। दोस्रो हुनेले 5-5 तोला चाँदीको मेडल प्राप्त गर्ने आयोजकले जनाएको छ।
यस आज प्रथम शिखरबारको बुधो त्यस्तै गरी यसका उपाध्यक्ष श्रीकृष्ण महर्जन, त्यस्तै गरी केसिपिडीका
तपाईँको लागत चाहिँ 19,53,000 भन्नुभएको रहेछ होइन? अब यसमा यहाँ तपाईँहरूको लेटर हेडमा नै राष्ट्रिय खेलकुद परिषदको नाम लेखिएको छ। के कस्तो
यो प्रतियोगिता आयोजना गर्दैछौँ र अहिले चाहिँ सम्पूर्ण खर्चहरू यो शिखर अर्गनाइजेसनले सिकाउने गरी हामीले यो कम्पनीले चाहिँ कोचहरूलाई गइसकेका छन्। त्यो कोचबाट पनि सिकेका खेलाडीहरू अहिले हाम्रो पुरा तयारी भइसकेको छ। तपाईँ बस्नु कुरा सबै बत्ती हालेर झिलिमिली गर्दैछौँ।
तपाईँको उपकार ब्रान्ड भनौँ न, शिखर बारको के के हो?
चाहिँ घिउदेखि लिएर चामलहरू छन्।
त्यसैगरी प्रतियोगितामा प्रत्येक तौल समूहमा प्रथम हुनेले 5000, दोस्रो हुनेले 3000 र तेस्रो हुनेले 1500 नगद पुरस्कार प्राप्त गर्नेछन्। प्रतियोगितामा सातैवटा प्रदेशका महिला र पुरुष गरी 250 जनाको सहभागिता रहनेछ। उपत्यका बाहिरका सबैको खाने, बस्ने र यातायात खर्च आयोजकले बेहोर्ने सङ्घको अध्यक्ष काजीमान श्रेष्ठले बताउनुभयो। प्रतियोगिताका लागि 19,53,000 खर्च हुने आयोजकले अनुमान गरेको छ। सुन तोलामा 300 रुपियाँले वृद्धि भएको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस दिन छापला सुन प्रति तोला 92,400 रुपियाँमा कारोबार भइरहेको महासङ्घको तथ्याङ्कमा उल्लेख गरिएको छ। यस्तै तेजाबी सुनको पनि मूल्य बढेर प्रति तोला 91,900 रुपियाँ पुगेको छ। चाँदीको भाउ समेत उकालो लागेको छ। यस दिन चाँदी तोलामा 5 रुपियाँले बढ्दा प्रति तोला 1,265 रुपियाँमा किनबेच हुँदैछ। साताको पहिलो कारोबार दिन बढेर बन्द भएको नेप्सेले दोस्रो कारोबार दिन पनि सोही गतिलाई निरन्तरता दिएको छ। अर्थात् यस दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। नेप्से परिसूचक 87.63 अङ्क बढेर 2672.25 बिन्दुमा पुगेको छ। यसैगरी यस दिन सेन्सिटिभ इन्डेक्स 13.61 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 6.2 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 4.72 अङ्क बढेको छ। नेप्सेको वृद्धिलाई यस दिन भोल्युमले पनि साथ दिएको छ। यस दिन नेप्सेमा 229 कम्पनीको 53,792 पटकको कारोबारमा 4 अर्ब 30 करोड 88 लाख 95 हजार रुपियाँ बराबरको 83 लाख 95 हजार किता सेयर खरिद बिक्री भएको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। थप 776 जनामा कोरोना संक्रमण पुष्टि। राजनीतिक दलहरूबीच सहमति भए मात्र एमसीसी पास हुने स्पष्ट। मुलुकलाई समृद्धिको दिशातर्फ अग्रसर गराउने बाटोमा ध्यान दिन जरुरी।
हस् त, अहिलेका लागि लाईफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाईफ ओके टेलिभिजन। नमस्कार।
लाईफ ओके समाचारको साथमा
Balvatika School Pepsi Cola, learning made simple.
Jiva, add life to your style. Wellness Mall, a natural way to improve your health.